बालेन शाहले नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिइसकेपछि अहिले राजनीतिक वृत्तमा एउटा तरङ्ग सिर्जना भइरहेको छ। अहिले अधिकांश रासोपा समर्थक र बालेन समर्थकहरू बालेन शाहले बोलेको त्यो कुरा प्रमाणित गर्नको लागि लागि परेका छन्। अर्थात् नेपालले भारतको भूमि मिचेको छ भनेर प्रमाणित गर्नको लागि विभिन्न खोज टिप्पणीहरू गरेर एकदमै अहिले राष्ट्रघाती कदम गरिरहेको छन्। यस विषयमा तपाईँको धारणा के छ अहिले ठ्याक्कै?
संसदमा उभिएर प्रधानमन्त्रीज्यूले दुनियाँलाई सुनाएर नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा भूमि मिचेको छ भनेर जुन घटिया, निन्दनीय, अशोभनीय र
लज्जास्पद कुरा।
देशद्रोही, लज्जास्पद, देशद्रोही घिनौना अभिव्यक्ति दिनुभयो, यसलाई जति खेद प्रकट गरे पनि पुग्दैन। यसलाई संसदको रेकर्डबाट त हटाउनु पर्छ, हटाउनै पर्छ। तर संसदको रेकर्डमा हटाए पनि जनताको दिल दिमागबाट लाखौँ वर्षसम्म नेपालको इतिहासमा यति घटिया प्रधानमन्त्री थियो भन्ने कुरा मेटिने छैन।
अब यो अवस्थामा आइपुग्दाखेरिमा नेपालप्रतिको माया जनतामा कतिसम्म हराउँदै गइरहेको रहेछ। एउटा नेतालाई बचाउनको लागि, एउटा नेताले दिएको तर्कलाई सही साबित गर्नको लागि भनेर अहिले रासोपाका समर्थकहरू अर्थात् बालेन शाहको समर्थकहरू जुन किसिमले तथ्य प्रमाण खोज्न लागेका छन्, नेपालले यो ठाउँमा भूमि मिच्दैछ, हामी त गर्व गर्नुपर्छ, हामी जस्तो एउटा भारत जस्तो मुलुकलाई हामी नेपालले भूमि मिच्न सफल भयौँ, गर्व गर्नुपर्छ भनेर अहिले छाती फुलाइराखेको छ, तर्क त्यही अनुसारले गरिरहेको छ। यसलाई चाहिँ कसरी लिने?
झुटा तर्कहरू, मिथ्याङ्क, फेक डेटा र भारतीय गोदी मिडियामा धुवाधार रूपमा नेपालले भारतको भूमि मिचेको सम्बन्धी जुन वाहियात स्याल यहाँ मचिएको छ त्यसैलाई सिरानी हालेर हो नि, नेपाल यस्तो अतिक्रमणकारी मुलुक हो, सानै भए पनि यसले भारतको सीमा मिच्न सफल भएको छ। अब बोर्डरमा ल्यान्ड अकुपेन्सीको कुरालाई यताउता कहिलेकाहीँ तलबितल भएको कुरालाई नै नेपालले भारतको जमिन मिच्यो, नेपालको भारतको भूभाग मिचेको छ। उस्तै उस्तै त हो, भारत पनि अलिअलि मिच्छ, नेपालले पनि मिच्छ, यसमा कुनै टेन्सन लिनु पर्दैन। कालापानी उसले कब्जा गरे पनि हामीले पनि उसका भूभाग कब्जा गरेका छौँ। आखिर बालेन शाहले भन्न खोजे नेपालले मिचेको भूमि भने त्यही कालापानी लिम्पियाधुरा भन्न खोजे होला, होइन? त्यसकारण यो जुन घटिया न्यारेटिभ्स, यो तुच्छ तल्लो स्तरको निम्न कोटिको भाष्य निर्माण गर्न रासोपा नामक एक देशद्रोही राष्ट्रघाती पार्टी र यसका सण्ड मुसुण्डहरू, यसका नन्दी भृङ्गी 33 कोटी देवता त होइनन्, यी नन्दी भृङ्गी भूत प्रेत पिशाचहरू जसरी 12 हाते पटुकी कसेर कन्दनी कसेर देश विरोधी हलाहल जहर ओकलिरहेका छन्। प्रधानमन्त्रीको राष्ट्रघाती देशद्रोही भन भन भाइयोमा देशद्रोही किसिमको देउसिरे भनिरहेका छन्। यो हेर्दा लाज पनि लजाउँछ।
अब त्यो तपाईँले भने जस्तो सुण्ड मुसुण्ड भुसुण्डहरूले यो कुरा किन नदेखेको? जस्तो हिजो बालेन शाहले नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिनु साथ आज तत्काल हतियारसहित सुस्ता, नेपालको भूमि सुस्तामा भारतीय सेनाहरू प्रवेश गरिसकेका छन्, नेपालको त्यहाँ भइरहेको तटबन्धनलाई अवरोध गर्न आइपुगिसकेका छन् भारतीय सेना हतियारसहित। अब साँच्चीकै अब यही तालले जाने हो भने त भोलि भारतले नेपालको प्रधानमन्त्रीको भनाइलाई साभार मानेर चाहिँ तिमीहरूले मिचेको भूमि यो यो हो फिर्ता देऊ भन्यो भने प्रधानमन्त्री बालेन शाहले दिने अवस्था आउँछ। किनभने सेना आइसक्यो, आज तत्कालै बालेन शाहले बोलेको 24 घन्टा बित्न नपाउँदै सेना आइपुगिसक्यो नेपाली भूमिमा आज।
सुन्नुहोस्, बडो संवेदनशील हो। अब बालेन्द्र शाहज्यूले प्रमाणसहित तथ्यसहित नेपालले यो यो भूभाग मिच्यो भनेर देखाइदिनु पर्ला नि, होइन भने उहाँले कानुनी कारवाही पनि भोग्नुपर्छ, पदबाट पनि बर्खास्त हुनुपर्छ उहाँ। Then and there immediately Rasapa भन्ने मान्छेले पार्टीले उहाँप्रति किन एक्सन लिएन, किन उहाँको बचाउ लागिरहेको छ? उहाँले भन्नु पर्यो यो यो भूभाग मिच्या। अब भूभाग मिच्या भनेर मात्रै हो भने त्यो त फिर्ता पनि दिनु पर्ला। हर्क साम्पाङज्यू पूर्वाञ्चलतिर व्यस्त भइरहँदा नेकपा एमालेको नेता रामबहादुर थापा बादल पनि संसदमा उपस्थित नभएको बेलामा 81 हठात छापामार तरिकाले संसदमा आउँछन् र बम ब्लास्टिङ तरिकाले नेपालले पनि भारतको सीमा मिचेको छ भनेर हुँदै नभएको वाहियात हुँदै नभएको तथ्यहीन कपोलकल्पित भ्रामक झुटो कुरोको दाबी पेश गर्छन्।
गर्व गर्छन्, दाबी गरेर गर्व गर्छन्,
यो गर्न खोजेका कि आज भारतीय मिडिया हेर्नुहोस्, भारतीय पोलिटिसियन हेर्नुहोस्, एसटी मुनिको स्टेटमेन्ट हेर्नुहोस्, पुरै मिठाई बाँडिरहेछन्।
हर्ष उल्लास मनाइरहेछ, बधाई दिइसके, बालेन शाहलाई बधाई दिइसके एसटी मुनिले त।
अरे हमारा वो बालेन भैया भनेका छन्, अमित शाहका वो रिश्तेदार भनेका छन्। भारतीय गृहमन्त्री बीजेपी अध्यक्ष भइसक्या अमित शाहको रिश्तेदार नातेदार रे। यसरी उनीहरूले भारतीय मूलका एक नेपाली नेपाल में प्रधानमन्त्री हुआ है भनेर जसरी उनीहरू भनिरहेका छन्, ऊ नेपालको प्रधानमन्त्री होइन, भारतको प्रधानमन्त्री चाहिँ गरेर, भारतको राजदूत चाहिँ गरेर यस्तो घिनौना अभिव्यक्ति दिन्छन् कि भारतले हामीले पनि अलिकति मिचेका छौँ धेरै ठाउँमा, उनीहरूले पनि मिचेका छन्, यो त्यस्तै उस्तै हो। अनि अझ झाँसा दिने के भन्दा ब्रिटिस लाइब्रेरीमा पनि, ब्रिटिससँग पनि हामी कुरा गर्छौँ। अब उहाँले के ब्रिटिस लाइब्रेरीमा भएको, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा भएको ऐतिहासिक 1816 अगाडिको पछाडिको नक्सा पहिलाउनु भएको छ त, त्यो लगत भिडाउनु भएको छ। अनि कस्तो कन्ट्राडिक्सन हो, यही प्रधानमन्त्री चाहिँ मेयर हुँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँग्थे।
ग्रेटर नेपालको नक्सा राख्थे। हो,
तर त्यो बेलामा पनि म क्रिटिकल थिएँ है भाइ। मैले के भनेको थिएँ भने यो सही नियतका साथ टाँगिएको ग्रेटर नेपालको नक्सा होइन नि।
बालेन शाहले हिजो संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भनेको 24 घण्टा बित्न नपाउँदै भारतीय सेनाहरू नेपाल प्रवेश गरिसकेका छन्।
हो
सुस्तामा अहिले सेनाको फौज आइसकेका छ, नेपाली त्यहाँ कार्यमा हस्तक्षेप गर्न थालिसकेका छ। यो बालेन शाहले बोलेको बोलीको असर हो कि होइन? यो
100%, किनभने उनीलाई त कज मिल्यो नि। मानौ एउटा उदाहरण दिन्छु होइन, म एउटा उदाहरण दिन्छु।
हिम्मत मिल्यो उनीहरूलाई।
तपाईँको जमिन छ, अनि तपाईँले सात सिमानाको छिमेकीको जमिन मैले मिच्या थिएँ भन्नुभयो, अनि मिच्या भनेपछि त ए मेरो जमिन लिए भन्दै ऊ आउँछ कि आउँदैन?
आउँछ।
तपाईँले झुटै कुरा गर्नुभयो, एकछिनको लागि नसाको तालमा गर्नुभयो, भाङ धतुरो नसाको तालमा गर्नुभयो या होसमा गर्नुभयो। म त नसाको तालमा भनेर छुट दिने पक्षमा छैन, त्यो बेहोसीमा भनेको होइन।
अह
होसपूर्वक सोची विचारी स्ट्राटेजिकल रूपमा डिप स्टेटको योजना अन्तर्गत नेपालको अस्तित्व समाप्त गर्ने ग्रान्ड डिजाइन अन्तर्गत बोलिएको कुरा।
अह
म मित्र डिल्ली रामजीलाई भन्न चाहन्छु, त्यो बेहोसीमा बोलेको भनेर उनलाई क्षमा गर्न सकिँदैन, किनभने बेहोसीमा बोलेको कुरा चाहिँ भोलि क्षमादानमा जान सक्छ। यो संसदको रेकर्डमा हटाएर उनलाई क्षमादान गरेर मात्रै पुग्दैन, उनलाई यो रासपा भन्ने पार्टी पामर, लाची, कायर, होतियारा, पानी आन्द्रे छैन भने अब यो त गरेन। उसले तुरुन्तै आफ्नो आकस्मिक केन्द्रीय कमिटीको बैठक बोलाएर, संसदीय बोर्डको बैठक बोलाएर बालेन शाहलाई राजीनामा दिने आदेश दिएर, राजीनामा दिएर साधारण सदस्यबाट हटाएर उनीमाथि अनुसन्धान पनि गर्नुपर्ने यो संवेदनशील कुरा हो। अरू कुनै पनि देशमा यो कुरा बोलिसकेपछि त्यहाँको कार्यकारी प्रमुख प्रधानमन्त्रीको पद पनि रहँदैन, उनी पार्टीमा पनि रहँदैनन्, जनताले पनि मुद्दा हाल्छन्। यस्तो विषय हो यो, बडो संवेदनशील national sovereignty, territorial integrity, independency अर्थात् राष्ट्रिय सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रतासँग जोडिएको कुरामा never compromise, no mercy at all को नीति अपनाउनुपर्छ। यसमा जिरो टोलरेन्सी, शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। अब हेर्नुहोस्, आज किन सुस्तामा छिर्यो, भोलि कालापानी कब्जा गर्न छिर्ला, यस्तो नहोस्। भगवान् श्री पशुपतिनाथसँग मेरो प्रार्थना छ, यो कज कसले बनाइदियो? बालेन शाहजीले हो कि होइन?
हो।
हामी पहिलो पटक मिच्दै नमिचेको भारतीय भूमि मिचेका छौँ भनेर गर्दै नगरेको गल्ती अपराध बोध गर्दैछौँ र खाँदै नखाएको जहरको विष हाम्रो शरीरलाई पुरै तपाईँको विषले समाप्त पार्दैछ।
अपराध स्वीकार गरिदियो।
भनेपछि यो जहर घोल्ने काम कसले गरेर बालेन शाहको यो अत्यन्तै घिनौना, तुच्छ, अमर्यादित टिप्पणीले उनी म मेरो देशको प्रधानमन्त्री मान्नै सक्दिनँ, तपाईँले पनि नमान्नुहोस्, किनभने अब उनी हाम्रो मनको प्रधानमन्त्री भएनन्। बालेन शाहको राजीनामा मागेको हर्क साम्पाङको आवाज, रामबहादुर थापाको आवाजमा दम रहेछ, उनीहरूले ठिक ढङ्गले मागेका रहेछन्। राजीनामा त यिनले दिनै पर्छ, नदिइकन सुखै छैन। अब हेर्नुहोस्, रवि लामिछाने के मुख लिएर भारत जाँदैछन्, के यही भन्न? ओहो प्रभु मोदीज्यू, मोदी साहब, जनी गरेर मलाई अब प्रधानमन्त्री बनाइबक्सियोस्। बालेनमा मैले त्यो भन्न लगाएँ, अर्थात् यो नेपालले पनि भारतको सीमा मिचेको छ भन्दै लिपुलेखलाई कहिल्यै फर्काउनु पर्दैन भन्ने एउटा आधार तयार गर्न लगाइदिए प्रभु। बालेन शाहले बोले लगत्तै हजुरहरूको सुरक्षा फौज सुस्तातिर छिरिसक्यो, बुट र बन्दुक बजार्दै। अब हजुर ढुक्क भइबक्सिए हुन्छ। पहिला मुकुल ढकालले भनेको कुरो ठिकै हो, पहिला म र स्वर्णिम वाग्ले भारतीय हजुरको दूतसँग भेट्न जाँदा सिक्किमीकरण भुटानीकरण स्वीकार्छौँ, तपाईँले हामीलाई प्रधानमन्त्री मन्त्री बनाइदिनु भनेर हामीले भन्यौँ। प्रभुले नवमुनरोवादी डक्ट्रिनका प्रवक्ता अर्थात् ज्याक मुनरोले अमेरिकाको वर्चस्व, हेजिमोनी, डोमिनेसन सिङ्गो रेस्ट अफ युरोपले स्वीकार्नुपर्छ भनेर जुन मुनरोवादी ज्याक मुनरोको सिद्धान्त प्रतिपादन गरेका थिए, त्यही नवमुनरोवादी डक्ट्रिन चाहिँ साउथ एसियामा, साउथ एन्ड साउथ इस्ट एसियामा भारतको हकमा लागू हुनुपर्छ। भारतको भनाइ, भारतको हेजिमोनी, भारतको प्रभुत्व हामीले स्वीकार्नुपर्छ भन्ने मेरा एक साथी स्वर्णिम वाग्ले त अहिले अर्थमन्त्री छन्, प्रभु मलाई कुनै पद मिलेन, मेरो अदालतबाट पनि केस रफादफा गर्नु पर्यो, अब बालेनले दिनुपर्ने जति दिइसक्यो, ऊ फेरि इन्डो वेस्टतिर पनि छ, अर्थात् भारतभन्दा ज्यादा ऊ वेस्टर्नतिर टिल्ट भएको छ, त्यसकारण मलाई एकचोटि प्रधानमन्त्री बनाइदिनु पर्यो प्रभु भनेर चरण वन्दना गर्न, तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउन, चरण वन्दना गर्न, चरण कमल स्पर्श गर्न र वास्तवमा हनुमान चालिसा जप्न। रविको टोली एउटा त्यो टोलीमा शालिग्राम पुडासैनीले श्राप दिएका आत्महत्या दुरुत्साहनकर्ता दीपक पनि छन्, दीपक बोहरा पनि छन्, विपिन आचार्य पनि छन्।
बोहरा।
अब नयाँ आरजु देउवाको पोजिसनमा रहेकी अब निकिता पौडेल पनि हुनुहुन्छ।
रवि लामिछानेको श्रीमती।
हेर्दा पनि काँध कट उहाँको शरीरको अङ्ग प्रत्यङ्ग हेर्दा पनि आरजु जस्तै देखिनुहुन्छ अलिअलि। अब नयाँ आरजु बन्ने को हो त? काफ्ले बहिनी हो कि पौडेल बहिनी हो, यो चाहिँ हेर्न बाँकी छ। तर एउटा कुरो चाहिँ म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु कि रवि लामिछाने पनि उत्तिकै राष्ट्रघाती दलाल हुन्। उनले स्टन्ट गर्न सक्छन् नेपाल आइसकेपछि योजनाबद्ध रूपमा। उनलाई त्यहाँबाट डेन्टिङ पेन्टिङ गरेर अरे जाओ भाइ कुत्ते का दाना खाओ, उधर राष्ट्रवादी स्टन्ट करो, हमारा थोड़ा बहुत विरोध करो और एक पोस्चर बनाओ, इमेज बनाओ, then तुम सत्ता में आओ, वो बालेन का दरकिनार कर दो भन्न सक्छन्, हम मिलाएंगे भन्न सक्छन् र रवि यहाँ आएर ठुला कुरा पनि गर्न सक्छन्, घाँटीका नसा फुलाएर प्रधानमन्त्रीले दिनु नहुने अभिव्यक्ति दिए भनेर। उता चाहिँ सुटुक्क गएर आत्मसमर्पण गरेर लम्पसार परेर जनी गरेर प्रभु हर हर मोदी घर घर मोदी हो, म हजुरकै सेवक हुँ, चाकर हुँ, मलाई पश्चिमाले पनि त्यति विश्वास गरेन। यद्यपि अमेरिकी नागरिकता लिइसकेका रवि लामिछानेले अमेरिकी नागरिकताको निसाब प्रमाण त्यागेको निसाब प्रमाण पनि पेश गर्न सकेका छैनन्। एकचोटि देशको नागरिकता त्याग गरेको रवि लामिछानेलाई हामी किमार्थ राष्ट्रवादी स्वीकार्न सक्दैनौँ। जसरी अमेरिकी युथ काउन्सिलको मेम्बर बनेका बालेन शाह, जसको दिदीको विवाह भारतमा भएको छ, उनलाई हामीले किमार्थ देशभक्त मान्न सक्दैनौँ। अब हेर्नुहोस्, एसएसपी छिर्यो त्यहाँ, अब नेपाल उसले एउटा मौका पायो, अब भारतमा पुरा मिठाई बाँडिएको छ। अब उनीहरू भन्न थालेका छन् वो तो शाह है लेकिन वहाँ का ठकुरी शाह नहीं, वो तो तेली अयल शाह है, हमारा भाई अमित शाह जैसा है, वो भाइ भाइ है भनेका छन्। अनि बालेनले यहाँ ब्रदरहुड एटिच्युडको कुरा किन ल्याए? अब मिलेर शान्ति, हामी साथी जसरी, ए तपाईँलाई साथी स्वीकार छ, हामी डिप्लोमेटिक रिलेसनमा विश्वास गर्छौँ, हामी इक्वी प्रक्सिमिटीमा विश्वास गर्छौँ, हामी भारत परस्त पनि होइन, चाइना परस्त पनि होइन, हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्छौँ।
साथी जसरी गर्नुपर्छ भन्नुभएको छ।
यो कुरा उनले भने। अनि गजबको कुरा के छ भने अब त भारतलाई एउटा बहाना मिल्यो र यो घन्टे ग्याङ र खरानी ग्याङको संयुक्त मोर्चा, यो रासपा भन्ने पार्टी हेर्नुहोस्, देशभक्तहरूको वर्चस्व रह्यो भने कानुन त प्रतिबन्ध लाग्न सक्ने पार्टी हो, हुनसक्छ त्यस्तो भोलि। र यो पार्टीले राष्ट्र विरुद्ध गम्भीर अपराध गरेको छ, आर्थिक अपराध गरेका सहकारी ठग्नेहरूलाई नेता बनाएको छ। एकातिर सिंहदरबार बालुवाटार जलाउनेहरू सांसद भएका छन्।
हो।
अब मानवाधिकार आयोगको अधुरो प्रतिवेदनमा पनि बालेन शाह र अरू बाहेक सबैको नाम लेखिसकिया छ प्राय। भन्नाले यो देश खरानी बनाउन हिँडेका यो रासपा भन्ने पार्टीको स्थापनाको जग नै अपवित्र, घटिया, राष्ट्रघाती, देशद्रोही छ भनेर मैले बारम्बार किन भनेको छु भने 2009 सन् 2009 2009मा अमेरिकामा एउटा पार्टी जन्मन्छ, जर्ज सोरोस भन्ने एकजना ओपन सोसाइटीको लागि फन्डिङ गर्ने साम्राज्यवादी सोचका मानिसले त्यहाँ करोडौँ अरबौँ डलर खर्च गरेर नेसनल फ्रिडम पार्टी भन्ने जन्माउँछन्। त्यो पार्टीको त्यहाँ पसल त चल्न सकेन, तर त्यहाँ नाङ्लो पसल पनि स्याप्पै भयो। यहाँ चाहिँ डिपार्टमेन्टल स्टोर नै खडा गरिदियो उसले। त्यो अमेरिकी नेसनल फ्रिडम पार्टीको नेपाल शाखा हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसको त्यहाँ चिन्ह घन्टी छ, मैले गुगल सर्च गराएर तपाईँलाई देखाइसकेको छु, धेरै नदेखाउँ, गएर हेर्न मिल्छ।
हो हो हो।
यसको पनि चिन्ह घन्टी छ। त्यसकारण यो पार्टीको जगै अपवित्र छ। अर्को कुरो, अलिकति स्वाभिमान हुँदैन, अलिकति देशभक्ति हुँदैन। भेडामा भेडा, सबसे भेडा, सबसे अन्धा, सबसे सरी है अन्धा भन्न आयो फेरि कानुन लाग्ला, यो शब्द एडिट गर्नु होला, सबसे निकम्मा कार्यकर्ता कोही छ भने, भेडा कार्यकर्ता कसैसँग छ भने रासपासँग छ। तिनका सांसद, तिनका मन्त्री, तिनका अब परराष्ट्र मन्त्रालयले हेर्नु त एउटा तुच्छ वक्तव्य दिएको, बचाउ डिफेन्स गरेको, अनि तिनका सारा नेतादेखि कार्यकर्तासम्म हिजोसम्म कान्तिपुरमा सत्तो शराब गर्थे, आज त बालेनको पालेन मिडिया भयो कि क्या हो क्या कान्तिपुर।
बचाउ गरेको हेर्नुहोस्।
कान्तिपुरको त्यो रहस्यमय पातो, अनि कान्तिपुरको सञ्चालक मालिक कहाँका हुन् त? कैलाश सिरोहिया कहाँका हुन्?
उतैतिरको
उनको नागरिकता विवाद छ कि छैन?
छ।
हो, उनी पनि उतैतिर लयपय जोडिएका मान्छे हुनाले उताको सुन्नुहोस्, उताको स्वार्थ अनुसार निकालेको न्युज जुन फेक छ आफैमा, नेपालले भारतको बोर्डरमा ल्यान्ड अकुपेसन गरेको छ भन्ने गलत कुरा भाष्य निर्माण गरेर ल हेर नेपालले पनि मिच्या छ, उताबाट पनि मिच्या छ।
अब यो
हेर्नुहोस्, यस्तो हरामी राष्ट्रवादी कुतर्क अस्तिसम्म थिएन। हिजोको बिहानसम्म नेपालले भारतको सीमा मिचेको छ भनेर राष्ट्रघातीभन्दा राष्ट्रघातीले पनि यो जहर ओकल्न सक्दैन थियो। तर देशको कथित सबभन्दा लोकप्रिय मान्छे, एल्गोरिजमले सबभन्दा बढी हिट गराएको मान्छेको मुखबाट यो शब्द निकालेर सोझा साझालाई भ्रम पारेर हो नेपालले पनि मिचेको छ भन्ने एउटा गलत भाष्य निर्माण गरिएको छ। यसको परिणाम घातक देखिँदैछ। जुन कुरो फेरि मिच्या भए पनि हुन्थ्यो नि, मिच्दै नमिचेको एक इन्च, जबकि हामी आफै मार्न छौँ,
यदि मिचेकै थियो भने पनि त्यो मिचे छैन भन्नुपर्ने हो, राष्ट्रवादी यदि हो भने।
त्यसमा रिजर्भ बस्नु पर्थ्यो। अब नेपालको विडम्बना हेर्नुहोस्, पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म सुस्ता, कालापानी, लिपुलेक, पशुपतिनगर सबै ठाउँमा गरेर 80,000 हेक्टर जमिन मिचिएको छ, जङ्गे पिलर उखालिएको छ। अब कस्तो छ भने त्यता 125 करोड जनसङ्ख्या छ, जनसाङ्ख्यिक अल्पसङ्ख्या त हामीलाई बनाउँदैछन्, हाम्रो सिक्किमीकरण फिजीकरण गर्न उनीहरूले खोजिरहेछन्। त्यसमा पनि देशको प्रधानमन्त्रीले गद्दारीपूर्वक यति घिनौना अभिव्यक्ति दिन्छन् भने हाम्रो सार्वभौम सत्ताको अवस्था के हो? म अलिकति तपाईँलाई पढेर सुनाउन चाहन्छु, फेरि भोलि चाहिँ यसलाई ए हो र सुस्तामा आएका थिए र भन्नुन्, हामीसँग तथ्य छ। हतियारसहित सुस्ता छिरे भारतीय प्रहरी, रोकियो 14 करोडको काम। अब यसरी न्युज आएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू है।
हो।
अहिले सबै मिडियाहरूमा आएको छ। नवलपरासीको सीमावर्ती क्षेत्रमा भारतीय सशस्त्र सीमा बल SSB प्रवेश गरेको छ। प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिएको 24 घण्टा नबित्दै भारतीय प्रहरी हतियारसहित सुस्ता छिरेका हुन्। उनीहरूले नारायणी नदी किनारमा बनिरहेको तटबन्धको काम रोकिएको बुझिएको छ। स्मरण रहोस्, सुस्तामा म 2067 सालमा अभियानसहित गएका थिएँ। अहिले नयाँ पत्रिकाको सम्पादन मण्डलमा हुनुहुन्छ परशुराम काफ्लेजी, उहाँ प्रबुद्ध पत्रकार हुनुहुन्छ। त्यस्तै राजधानी लगायतका मिडियामा काम गरिसकेको हाम्रो भाइ हुनुहुन्छ मित्र प्रकाश तिमल सिन्हाजी, उहाँहरूसहित मणि थापा पूर्व मन्त्री, हाम्रो टोली त्यहाँ गएको थियो र हामीले सुस्ताको माटो ल्याएर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई बुझाएका थियौँ सीमा रक्षा गर्नुपर्छ भनेर। त्यो स्टोरी पनि आएको छ, कुनै दिन म सेयर गरौँला। सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले भारतीय प्रहरीले निर्माणाधीन तटबन्धको काम रोकेको पुष्टि गरे। उनका अनुसार भारतीय प्रहरी हिजो साँझै सुस्ता छिरेका छन्। कुलमान घिसिङले हालेको बजेट हो 14 करोडको ठेक्का पट्टा हो। 2-2.5 महिनादेखि तटबन्ध निर्माणको काम चलिरहेको थियो उनले भने। तर हिजो साँझ भारतीय प्रहरी आएर रोके भन्ने खबर पाएको छु। 10 गजा नहुँदा नेपाललाई दुःख दिन किन खोज्छन्, सुस्ता बगोस् कि भन्ने भावना हो कि? बाघ कराउनु र बाख्रा हराउनु भने जस्तै प्रधानमन्त्रीले त्यसरी बोल्ने र अनि उनीहरू पनि यहाँ आउने, भारतीय पनि आउने ताल मिलाएका हुन् कि? प्रधानमन्त्री बालेनले हिजो संसदमा दिएको अभिव्यक्तिले भारतीय पक्षलाई थप बल पुगेको उपाध्यक्षको निचोड छ। अध्यक्ष उपाध्यक्षले तटबन्ध निर्माणको काम जारी राख्न र भारतीय प्रहरीलाई फिर्ता पठाउन प्रमुख जिल्ला अधिकारीलाई समन्वय गरिरहेको पनि जानकारी दिए। अघि भने उनीहरू हामीसँग कुरै गर्न चाहँदैनन्, यो माथिको लेभलबाट हुने समाधान हो, सिडिओ साहबले समन्वय गरिरहनु भएको छ भन्ने खबर आएको छ भनेर यसरी कुरा आएको छ। अब तपाईँलाई अचम्म लाग्ला, यो यिनीहरूको योजनाबद्ध प्लान हो। रवि लामिछानेको निकट मानिएको शिशिर खनालले पनि यो कुरा पुष्टि गरेका छन्। म तपाईँलाई एउटा भिडियो सो गर्न चाहन्छु। यहाँनिर जेनजी आन्दोलनमा आएका भाइ बहिनीहरू शिशिर खनाललाई एक हप्ता अगाडि भेट्न गएका छन्। भारतले नेपालको सीमा मिच्यो भन्दा उनीले निर्लज्जतापूर्वक नेपालको परराष्ट्र मन्त्रीले निर्लज्ज बयान दिएका रहेछन्। के रहेछ एकचोटि म तपाईँलाई सो पनि गर्न चाहन्छु र सुन्नुहोस्, यहाँ हेर्नुहोस् है के भनेका रहेछन् त, यो सुनौ जेनजी आन्दोलनकै भाइबाट।
प्रधानमन्त्रीज्यूको जिब्रो चिप्लिएको होइन, परराष्ट्र मन्त्री शिशिर खनालज्यूले अस्ति हामी 10 जना जेनजीहरू परराष्ट्र मन्त्रालयमा जाँदा उहाँको टेबलमा बस्दा।
अजय सर, तपाईँलाई स्वागत छ है।
धेरै धेरै धन्यवाद।
तपाईँले बनाएको प्रधानमन्त्रीले आज नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भनेर तहल्का पिटिदिनु भयो। यो समाचार एक मिनटमै विश्वभरि डढेलो जस्तो फैलिएको छ। के भन्नुहुन्छ?
प्रधानमन्त्रीले मिचेको छु भन्नुभन्दा पहिला आजभन्दा हामी एक हप्ता अगाडि परराष्ट्र मन्त्री शिशिर खनालज्यूलाई चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा र हाम्रा सीमा मिचिएको विषयमा उहाँलाई हामीले ध्यानाकर्षण गर्न ज्ञापन पत्र र प्रतिवेदन लिएर गएका थियौँ। त्यति बेला उहाँले हामीलाई के भन्नुभएको थियो भन्दाखेरिमा चाहिँ तपाईँहरू भारतले मात्र भूमि मिचेको देख्नुहुन्छ कि हामीले पनि मिचेका छौँ भनेर उहाँले हामीलाई भन्नुभएको थियो।
पहिल्यै भनिसक्नु भएको थियो, तपाईँले खुलासा गर्नु भएन।
हो, आजभन्दा एक हप्ता अगाडि नै परराष्ट्र मन्त्री शिशिर खनालज्यूले परराष्ट्र मन्त्रालयमा हामी जेनजीहरूलाई उहाँले सिधै के भन्नुभएको भन्दाखेरिमा चाहिँ के अरे भारतको भूमि हामीले पनि मिचिरहेका छौँ।
त्यसो भए।
छ्या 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 छी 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 छी, थु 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 थु, गोइठे नै रहेछन्। कस्ता मान्छे यो देशको सत्तामा पुगेछन् हेर्नु त, गद्दारहरू।
भनेपछि यो कुरा योजनाबद्ध नै रहेछ।
देशको मन्त्री र प्रधानमन्त्रीको कुर्सीमा बसेर उल्टै मातृभूमिप्रति गद्दारी गर्ने, आमाको छाती चिर्ने यस्ता लेन्डौपरलाई भगवान्ले कदापि माफ गर्दैनन्।
अह
यिनले मानवता विरोधी अपराध त गरेकै थिए, यिनले जनघात त गरेकै थिए। बजेटमा गरिब मारा बजेट ल्याएर मध्यम वर्गको ढाड सेकेर देशलाई बर्बाद त यिनीहरूले बनाएकै थिए, नेपाललाई तबाह गरेकै थिए।
अह
यी रहस्यमय मानिसहरूले सुकुम्बासी बस्ती भत्काएर मानवता विरोधी सर्वाधिक पाप गरेकै थिए। नर्क त यिनीहरू खस्छन् नै। साथमा यो महान राष्ट्र आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म, कोशीमा पानी रहेसम्म यो देश रहनुपर्छ भनेर मैले पनि भनेको छु। रामबहादुर थापा बादलले पनि भन्नुभएको छ, हर्क साम्पाङले पनि।
अब हिजो
अब यही बेलामा भारतीयले समेत नबोलेको कुरा यी के हुन्? यिनीहरूको मन नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भनेर सिक्किम दार्जिलिङमा बस्ने नेपालीको मन बोकेर नेपालीपनमा रुमलिएको छ।
हिजो
तर यिनीहरू त नेपाली भाषा बोल्ने, नेपाली पोसाक पनि पहिरिन गाह्रो मान्ने, तर आत्मा विदेशी भएका रोबोटहरू हुन्।
अह अह
यी हृदयहीन मान्छेहरू हुन्, यी देशघाती हुन्, यी जनघाती हुन्। यिनले राष्ट्र विरुद्ध अपराध गरेका छन्।
हिजो यो बालेन शाहले संसदको रोस्टममा उभिएर यो राष्ट्रघाती अभिव्यक्ति दिइसकेपछि हर्क साम्पाङले बालेन शाहलाई निकै गाली गलोज गर्नुभयो फेसबुक स्ट्याटस मार्फत। फेसबुक स्ट्याटस मार्फत हर्क साम्पाङले बालेन शाहलाई हुतियारा प्रधानमन्त्री के तालको बोलेको चाहिँदै नचाहिँदै बोलेको म नभएको बेलामा म आएर अब तल आउँछु भन्ने कुरा गर्नुभएको छ।
अनि तालीको लायक पनि हुनु पर्यो नि।
साँच्चीकै बालेन शाह प्रधानमन्त्री हुतियारा प्रधानमन्त्री नै हो?
सोरेआना ठिक कुरा हो, मात्र हुत्तिहारा होइन। हुत्तिहाराले त कहिलेकाहीँ सही काम गर्न खोज्दा हिम्मत गर्दैन। उहाँ त वास्तवमा भन्ने हो भने देश विरोधी, देशद्रोही, राष्ट्रघाती प्रधानमन्त्री हो।
देशद्रोही।
उहाँले नियतवश भनेको कुरा यो योजनाबद्ध तरिकाले रवि लामिछानेले मेरो कुर्सीको खुट्टा नभाँचोस्, मलाई सिंहदरबार बालुवाटारबाट नगलत्याओस्, भारतको म बढी खातिरदारी गर्छु भनेर हिजो चाकडीपूर्ण ढङ्गले रकमी भाषा बोलेको। अब यहाँ एकाथरी छन्, हेर्नुहोस् है, लुई बोनापार्टको बारेमा कार्ल मार्क्सले लेखेको 18 ब्रोमेर अफ लुई बोनापार्ट पढ्दै नपढिकन नेपोलियन बोनापार्ट र बालेन उही हो भन्ने टाइपको मिसइन्टरप्रिटेसन गर्ने ठुटे बौद्धिकहरू पनि छन्। अनि त्यसपछि उनीहरूले बडो डेन्टिङ पेन्टिङ गरेर, सिँगार पटार गरेर बालेन शाहको यो गलत न्यारेटिभ्सलाई सही ठहराउन खोजेका छन्। ए बाबा, तपाईँहरूको हिस्ट्री थाहा छैन। हिजो भारतको लगानीमा खुलेको नेपाल वान टेलिभिजनमा काम गर्ने मान्छेबाट तपाईँ राष्ट्रियताको अपेक्षा गर्नुहुन्छ? अहिले काहीँ कहिले राजावादी भनेको छ, कहिले के भनेको छ। अनि अर्का थरी तत्त्व तपाईँले देखिरहनु भएको छ। ठुला ठुला मुद्दाका फाइलहरू, भ्रष्टाचारका फाइलहरू सर्वोच्च अदालतमा विचाराधीन छ। अब त्यो फाइलबाट मुक्ति होला, भारत पनि चन्द्रमा दाहिने भए चाहिँ होलान् र भारतको दलाली चाकडी गरौँ भन्ने दुराशयका साथ तपाईँलाई म भन्छु, त्यस्ता कुतत्त्वहरूले भोलि मुद्दाबाट पनि छुटकारा लिने, केही नियुक्ति पनि लिने मनसायका साथ अहिले भारत र बालेनको डिफेन्स गरिरहेछन्। म तपाईँलाई भन्छु, भारतलाई हामीले शत्रु राष्ट्र घोषणा गरेका छैनौँ, तर भारतले नेपाललाई जहिले पनि ब्रदरहुड एटिच्युडको हिसाबले किन बडे मिया छोटे मियाको दृष्टिकोणले हेर्छ। हामी त समानताको आधारमा, इक्वि प्रक्सिमिटीको आधारमा, नेसनल सोभरेन्टीको आधारमा यो डिल गर्छौँ। र तपाईँलाई म एउटा इन्ट्रेस्टिङ, हिजो मैले एउटा स्ट्याटस राखेको छु, त्यो अलिकति बौद्धिक छ, तपाईँलाई म अलिकति यो पेस पनि गर्न चाहन्छु र म तपाईँलाई त्यो मेरो स्ट्याटस पनि पढिबाची सुनाउँछु या मैले के लेखेको छु भनेर।
तपाईँहरू हेर्नुहुन्न, तपाईँ।
नेपालको प्रधानमन्त्री नै नेपाल विरोधी निस्किए। कुनै पनि देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले देशको सर्वोच्च सार्वभौम संस्था संसदमा उभिएर आफ्नै देशले छिमेकीको सीमा मिचेको छ भन्नु कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले बिल्कुलै आत्मघाती कदम हो। अन्तर्राष्ट्रिय कानुनमा स्टोपेल भन्ने सिद्धान्त हुन्छ, जसअनुसार राज्यको आधिकारिक व्यक्तिले बोलेको कुरालाई पछि त्यही राज्यले नकार्न पाउँदैन। कुरा बुझ्नुभयो? राज्यको कार्यकारी प्रमुखले बोलिसकेपछि त्यो ढुङ्गाको अक्षर बराबर मानिन्छ र त्यो नकार्न पाइँदैन। यो एकदम ग्रान्ड कन्सपिरेसी, ठुलो षड्यन्त्रमा बालेन शाहले बोलेका छन्। जब कुनै देशको प्रधानमन्त्रीले आफै आफ्नो देशलाई अतिक्रमणकारी करार गर्छ, तब छिमेकी देशले त्यसलाई बहाना बनाएर थप सीमा मिच्ने वा सैनिक हस्तक्षेप गर्ने नैतिक र मनोवैज्ञानिक बल प्राप्त गर्छ भनेर हिजो मैले के लेखेका थिएँ, दुर्भाग्यवश आज सुस्तामा सेना आइसक्यो, एसएसबी उसको सुरक्षा फौज आयो।
हो हो हो।
वर्षौँ नै हजारौँ हेक्टर जमिन उसले मिचेको छ। यो देश रहने कि नरहने भन्ने चिन्तामा हामी छौँ। तर हामीले मिच्दै नमिचेको सीमा मिचेको भनेर हामीले पाप नगरेको पाप कबुल गर्न अभिशप्त छैनौँ।
अब बालेन शाहको सिपाही भनेर चिनिएका राजु पाण्डेले त बालेन शाहको त्यो अभिव्यक्तिको बचाउ गर्दै बालेन शाहले इमान देखाएका हुन्, बालेन शाहले भारतको भूमि नेपालले मिचेको छ भनेर आफ्नो इमान प्रस्तुत गरेको हो, इमान कसैलाई पनि पच्दैन भनेर आज बचाउ गरिसक्नुभयो, अभिव्यक्ति दिइसक्नुभयो, यो चाहिँ के हो?
सुन्नुहोस्, तपाईँ जुन ठाउँमा बसेर मसँग इन्टरभ्यू गर्दै हुनुहुन्छ, मेरो घर यही क्षेत्रबाट उनले जित्या हुन्।
हो हो हो।
या कुलमान घिसिङ र उनको टक्कर थियो, एमालेको पनि टक्कर थियो, तर रहस्यमय तरिकाले उनको माहौल नबनिकन उनले जितेका हुन्। उनी के हुन् र? उनले पनि त विगतमा थुप्रै पाप गरेका छन्। त्यत्रा गरिब सुकुम्बासी, त्यत्रा व्यक्तिहरूको घर तोड्न उनले पनि भूमिका खेलेका छन्। त्यसकारण उनको बारेमा म धेरै स्पष्टीकरण दिन चाहन्न। उनी बालेनसँगै सती जानुला अन्यथा ठान्दिनँ। अब ज्वाला सङ्ग्रौला, त्यो एकजना के जाति त्यो मसाने मैनाली अस्ट्रेलियातिरको, ए निशाने अनि त्यसपछि तपाईँको त्यो के जाति खत्री भन्ने मान्छे हो, यी मान्छे त्यता सती जानु म अन्यथा ठान्दिनँ, किनभने यी राजनीतिक मान्छे पनि होइनन्, यिनको पृष्ठभूमि पनि छैन।
निशाने। राजीव खत्री।
यी पार्टीले जे गर्छ, देश बेच्छु भन्यो भने पनि देश राम्रो मूल्य आउँछ भने त दिनुपर्छ, देश हामी पनि धनी हुन्छौँ भन्ने टाइपका हुन्। भारतले स्टेट बनाउँछ भनेर बालेनले मानव गएर भारतले स्टेट बनाइदिन्छ भने ठिकै छ त, हामी धनी पनि हुन्छौँ, हामीले पनि ठुलो देशको नागरिक हुन पाउँछौँ भनेर नरम स्वरमा भन्यो भने वाह क्या बात भनेर ढप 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 त्यो थप्पडी बजाउने मान्छे। संसदमा हिजो बालेन शाहले नेपालले भारतको सीमा मिचेको छ भन्ने झुटो वाहियात रकमी र देशद्रोही अभिव्यक्ति दिँदा यसरी टेबल ठटाउने रासपाका हरेक सांसदको भिडियो स्लो मोसनमा हेर्नुहोला, हरेकलाई चिनेर राख्नुहोला, हरेकलाई चिनेर राख्नुहोस्। ती हरेक राष्ट्रघाती हुन्, ती हरेक देशद्रोही हुन्। सिङ्गो रासपा पार्टी आज देशद्रोहको मलामी भइसक्यो। सिङ्गो
तिनीहरूले बुझेर बजाए कि नबुझी बजाए त्यो टेबुल?
रासपा पार्टी भनेको त चीनको कोमिङताङ बुझेर नबुझेर सबै गरेर आपराधिक मानसिकता
कसैले बुझेर बजाए, कसैले नबुझेर बजाए।
त राष्ट्रघाती देशद्रोही त भयो नि। चीनमा एउटा पार्टी थियो कोमिङताङ, त्यसको नेता थिए च्याङ काइसेक। त्यो पार्टी भन्दा नि घिनौना र घटिया पार्टी बन्यो यो। यस्तो विश्वमा कहीँ पनि यस्तो पार्टी छैन जसले चाहिँ आफ्नो प्रधानमन्त्रीको राजीनामा माग्नु पर्नेमा स्वाभिमानी कार्यकर्ताले त तुरन्त अरूले भन्दा छिटो राजीनामा माग्छन्, तुरन्त बाध्य पार्छन्। रवि लामिछानेलाई तुरन्त बाध्य पार्छन्। अब रवि लामिछानेको त लाइनै त्यही रहेछ, किनभने उनी त्यही जी हजुरी गर्न जाँदैछन्। हो, म मान्छु उनले नेपाल आएपछि स्टन्ट पनि गर्न सक्छन् है, फेरि उनी त्यो घटिया स्टन्ट गर्न सिपालु छन्। बालेन शाहको राजीनामा माग्न पनि सक्छन्, किनभने यो योजनाबद्ध हो। बालेनले जे दिनु पर्थ्यो भारतलाई दिइसक्यो भनेको मतलब भारतको जमिन हामीले मिचेका छौँ भनेर भारतले लुट्ने जमिन उसले बन्दोबस्त गरिदिइसक्यो। कालापानी तिमीहरूकै हो भनेर कन्यादान गर्न खोजिसक्यो उसले लिपुलेख लिम्पियाधुरा, किनभने हामीले मिचेको छ भनेपछि त अब भारतले खोज्ने हो नि नेपालमा आएर, तिमीहरूले मिचेको जमिन कुन हो हामीलाई प्रमाण दियो, हामी चाहन्छौँ। अनि उसले प्रमाण, नक्कली प्रमाण ल्याउने भयो नि, तिमीहरूले मिचेको यो यो हो, त्यसकारण त्यो जमिन हामीलाई चाहियो भन्यो भने यो प्रधानमन्त्रीले के गर्छ, रासपाले के गर्छ? अब हेर्नुहोस् कि त रासपा भन्ने पार्टीलाई जनताले चुनावबाट बढार्नुपर्छ, होइन भने ठुलो जनविद्रोह भएर गाउँ गाउँ बस्ती बस्तीबाट जनता उठेर यो देशद्रोही पार्टीलाई क्लिन स्विप पार्नुपर्छ। जनविद्रोह हुन्छ। भोलि जनविद्रोहले नारायण हिटी लगेर राजाको शिरमा शिरपेचै लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। पुण्य गौतम वा हर्क सम्पाङलाई प्रधानमन्त्री बनायो भने पनि अन्यथा मान्नु पर्दैन।
अब विद्रोह त सुरु भइसक्यो। हिजो मात्रै विभिन्न विद्यार्थी सङ्गठनहरूले मसाल जुलुस, राकेट जुलुस निकाल्यो।
हो,
आज पनि माइती घरतिर बालेन शाहको पुतला जलाउने, फोटो जलाउनेदेखि विभिन्न गतिविधिहरू हुन सुरु भइसकेका छ। यो अवस्थामा बालेन शाहले जुन दिएको राष्ट्रघाती अभिव्यक्तिको कारण अहिले जताततै हङ्गामा भइरहेको छ। संसदतिर पनि यसले ठुलै तहल्का पिटिरहेको छ। विरोधी विपक्षी सांसदहरूले बालेन शाहको त्यो अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्दै संसद अवरुद्ध पनि गरिराखेको छ। यो अवस्थामा के हुनेवाला छ? अब प्रधानमन्त्री बालेन शाहले माफी माग्नु होला अब?
होइन, रेकर्ड पुगेन, त्यतिले पुगेन। सांसदहरूले हुत्ती छैन कि क्या हो? सांसदहरूको किन डराए? राजीनामा नदिएसम्म, रासोपाले बर्खास्त नगरेसम्म, नैतिकताको आधारमा भन्ने शब्द प्रयोग नगर्नुहोस् है, यो अनैतिक कुरा गरिरह प्रधानमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिने भन्ने सुविधा दिनु हुँदैन, त्यो छुट दिनु हुँदैन। उनीहरूलाई त गलत त्याउनु पर्ने हो, उनीहरूलाई पदबाट अपमानपूर्वक हटाउनुपर्छ। देश विरुद्ध हलाहल कालकुट विष ओकल्ने यी प्रधानमन्त्रीलाई कुनै सम्मानको स्पेस दिनु पर्दैन। सांसदहरू, नेकपा एमाले, श्रम संस्कृति लगायत सबै पार्टीले अब एक सूत्रीय एजेन्डा उठाउनुपर्छ। रासोपाले उनको राजीनामा माग्नुपर्छ। उनले संसदमा उभिएर अथवा राष्ट्रपति समक्ष राजीनामा दिएको घोषणा नगरेसम्म यो संसद चल्न दिनु हुँदैन। किनभने रेकर्डबाट हटाउने नहटाउने यस्ता फुस्रा कुराले मात्रै हुँदैन। रेकर्डबाट हटे पनि जनताको रेकर्डबाट त हटेको छैन,
होइन, विपक्षी सांसदको सङ्ख्या कम छ, विपक्षी सांसदको सङ्ख्या कम छ, प्रधानमन्त्रीको राजीनामा माग्दैमा दिन्छ र संसदबाट राजीनामा मागेर भने नचाहिँदो कुरो किन गर्ने, नहुने पुरा नहुने कुरा किन गर्ने?
रेकर्डबाट त हटाउनु पर्छ। अरे यत्रो देशद्रोह कस्तो नचाहिँदो। सुन्नु सुन्नु, किन पुरा हुँदैन?
कमसेकम बरु रेकर्डबाट त हटाउँदा माग त पुरा भयो भन्ने त हुन्छ नि एउटा।
होइनन्। देशद्रोही अभिव्यक्ति दिएपछि संसद ठुलो कि देश? सार्वभौम सत्ता सम्पन्न देश र जनता विरुद्ध घात गर्ने राजीनामा दिनुपर्छ कि पर्दैन? पहिलो कुरो यो हो। दोस्रो, यो रासपा भन्ने पार्टी अहिले मैले यो यिनीहरूका कार्यकर्ताहरूको सवालमा गइनँ, यिनीहरू त खालि त्यो कान्तिपुरको नेपालले भारतको सीमा मिचेको छ भन्ने झुटो विवरण सेयर गर्दै भारतको सेवा गरेर दलाली गरेर कुत्तेको दाना पचाएर यी देशघाती, राष्ट्रघाती, जनविरोधी र वास्तव मानवता विरोधी अपराधी पार्टीको बचाउ गर्दैछन्, अपराधी नेताहरूको बचाउ गर्दैछन्। ताजुब लागेको विषय चाहिँ गौरवशाली नेपाली सेनाको रिटायर जनरल भइसकेको थापाज्यूले समेत, म नाम लिन्न उहाँको, रिटायर जेनरल थापाले समेत कन्दनी कसेर नेपालले भारतको सीमा मिचेको छ भन्ने तथ्य पुष्टि गर्न खोजेछन्। ती सेतै दारी फुलेका भ्रष्टाचारको मुद्दा चलिरहेका पूर्व सचिवको त म कुरै गर्न चाहन्न। उनले वास्तवमा भन्ने भने सुकुम्बासीको बस्ती तोडेकोमा पनि मिठाई बाँडे र अहिले पनि वाह क्या बात बालेन भनिरहेका छन्। एउटा कुरा ख्याल गर्नु होला, बालेनका पालेन मिडियाहरू पनि अब नेपाली जनताको निशानामा छन् है। सबका सबको रेकर्ड छ। यो मामिलामा बरु दुर्गा प्रसाईले रियलिस्टिक कुरा बोलिरहेछन्। र गजबको कुरा के भने देश अभूतपूर्व सङ्कटमा गएको सङ्केत हो यो। किनभने एकातिर आर्थिक रूपमा हामी टाट पल्टिएका छौँ, अर्को डिप स्टेटको योजनामा हामी यस्तो त हो नि प्रो शैलीका मान्छेहरूलाई बेहोस हालतमा बोल्छ भन्ने नाटक गर्दै सारा कुराहरू बोलाएर उनीहरूकै मुखबाट फुस्काएर अब बोल्दै नबोल्ने, ढुङ्गा बोल्दा पनि नबोल्ने प्रधानमन्त्री बोले भनेर खुसी मनाउनुको कुनै अर्थ छैन। बोल्यो कि पोल्यो, पोल्यो मात्रै होइन, बर्बादै बनायो, चौपटै भर्सेलामै जाओस् भन्ने टाइपको अभिव्यक्ति दिएको छ। र नेपाल
अब सभामुखले ती विपक्षी सांसदहरूलाई जसले हिजो प्रधानमन्त्रीले त्यो कुरा बोलिसकेपछि विरोध गरे, त्यहाँ अलिकति उच्छृङ्खल खालका गतिविधि गरे, ती सांसदहरूलाई त्यो भुइँमा चढी चढी, त्यो मान्छेको माथि माथि चढी चढी सभामुखमा समक्ष हातपातै गरौँला झैँ गरेर जुन अगाडि बढेका थिए ती सांसदहरूलाई सभामुखले अब कारवाहीको डन्डा चलाउँदैछन्। यो तरिकाले विपक्षी सांसदहरूलाई सभामुखले कारवाहीको डन्डा चलाउँदैछन् अनि प्रधानमन्त्रीको राजीनामा मागेर विरोध गरेर चाहिँ के गर्ने भने सांसदहरूले?
होइन, कहिलेकाहीँ के हुन्छ भने जब राष्ट्रियता गुम्दैछ, जब सम्प्रभु सम्पन्न देशको प्रधानमन्त्रीले यति घिनौना घटिया अभिव्यक्ति दिएर नेपाल विरोधी, नेपाल आमा विरोधी, मातृभूमि विरोधी हलाहल कालकुट विष ओकलेर विदेशीहरूको सेवा चाकडी गरेर नेपाललाई बर्बाद बनाउँदैछ भने त्यतिखेर बाइबल, कुरान, पुराण, गीता पढेर त कोही बस्दैन। त्यस कारणले गर्दाखेरि हो त्यहाँ अलिकति मस्कुलर प्रवृत्ति देखियो होला, त्यहाँ हानाहान तानातान जस्तो भयो होला। त्यसको लागि त कज निर्माण गर्ने त यिनै रहेछन् नि त रासपाका सांसद। तपाईँले देख्नु भएन? तपाईँले राम्रोसँग गौर गरेर हेर्नुहोस्, रत्न पार्कको पानसुकाको काइयो किन्ने, रत्न पार्कको जेकी श्राफ अनि जर्मनको पिआर कायमै रहेको भनेर जनआस्थाले दावी गर्ने सांसद ती विदेशी बुहारी हो, तिनीहरूले वितण्डा रन्डाखाल गरिरहेका छन् भने
त्यो आशिका तामाङको हरकत चाहिँ के हो? आशिका तामाङले हिजो संसदमा यत्र यत्र आँखा गरेर ठुला ठुला ओठ फर्काएर नारी मसार्दै पिटुमलाई झैँ गरेर जुन आक्रोश पैदा गरेका थिए त्यसको पनि सर्वत्र चर्चा भइरहेछ। आशिका तामाङलाई उनीहरूकै सांसदले बाहिर निकाल्ने अवस्थासम्म सिर्जना भयो। यो आशिका तामाङले गर्न खोजेको चाहिँ के हो?
ताण्डव नृत्य गर्नु छ भने आफ्नो घरैमा गर्नु या मन्दिरमा जानु, पशुपतिनाथ वा भैरवनाथतिर। अनि जुडो कराते देखाउनु छ भने कुस्तीको रिङमा भिड्नु, त्यो संसद हो। सांसद भने के हो, त्यसको काम कर्तव्य गरिबा बुझ्नु। अनि बालेन शाहले नेपालले भारतको सीमा मिचेको छ भन्दा त्यसको डिफेन्समा उत्रिया हो नि त उनीहरू, त्यसको डिफेन्समा उत्रिएको। अनि तपाईँले ब्रिटिसले खुरुक्क तपाईँको भनाइ मानेर अनि सुगौली सन्धिमा लुटिएको भूभाग दिन्छ, यस्तो लाटो गाँडो तर्क गरेर हुन्छ जनतालाई बेवकुफ बनाउने। अनि सभामुख पनि के भयो, हिजो कानुनको प्रोफेसर भएको व्यक्ति दमननाथ ढुङ्गानादेखि सुभाष नेम्बाङ जस्ता पायनियर व्यक्ति त्यो चेयरमा हुनुहुन्थ्यो। सम्माननीय श्री कृष्णप्रसाद भट्टराई जस्तो व्यक्ति सभामुख हुँदा सभा नै गरिमामय भएको थियो। तर आजका
आज त सभामुखले त ती सांसदहरूलाई सम्झाइ बुझाइ गर्नु भएको छ, प्रतिस्पर्धा मसँग नगर्नुहोस्, प्रतिस्पर्धा भ्रष्टाचारसँग गर्नुहोस्, अनेकसँग गर्नुहोस्, मसँग सभामुखसँग प्रतिस्पर्धा नगर्नुहोस् भनेर भनेको छ।
भन्नु हो, यो कस्तो फुच्चे चेतना हो, कस्तो केटाकेटी चेतना हो, न भाषा छ न शैली छ।
मैले तपाईँलाई भिडियो नै पठाएको छु, हेर्नुहोस्।
के अरे प्रतिस्पर्धा भ्रष्टाचारसँग गर्ने रे, त्यो भ्रष्टाचारसँग प्रतिस्पर्धा गर्नु त झन् ठुलो भ्रष्टाचारी हुनुपर्छ। भ्रष्टाचार निर्मूल पार्ने बारेमा, भ्रष्टाचार निवारण गर्ने बारेमा सोच्नुहोस् भन्नुपर्नेमा भ्रष्टाचारसँग प्रतिस्पर्धा, भ्रष्टाचारीसँग प्रतिस्पर्धा भन्ने यो केटाकेटी सभामुखको हेर्नु त यस्ता मान्छे सभामुख हुन लायक छन्? फेरि कहाँ भनेको छ बर्चोट भन्नुवान्।
प्रतिस्पर्धा
ल सुन्नुहोस् उहाँको कुरा,
नेपालको कानुन बनाउनमा गरौँ। मान्य सदस्यहरू, प्रतिस्पर्धा देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धा सभामुखसँग होइन मान्य सदस्यहरू, प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग गरौँ, देशको।
देशको भ्रष्टाचारसँग प्रतिस्पर्धा गरौँ। What a nice joke. प्रतिस्पर्धा भ्रष्टाचारसँग गर्ने, अनि भ्रष्टाचारसँग भ्रष्टाचारीसँग प्रतिस्पर्धा गर्न त महाभ्रष्टाचारी हुनु परेन। हुन त उनको मनको कुरा फुस्किया होला, किनभने उनीहरू त्यही गर्छन् नि त। उनीहरू महाभ्रष्टाचारी बनेर भ्रष्टाचारसँग प्रतिस्पर्धा गर्ने होला। अब धेरैले भने के अरे बालेन शाहको मनैको कुरा निस्क्यो हो नि, मनैको कुरा निस्किया हो। उनको कालै मन, कालै आत्मा, कालै ड्रेस र उनले कालो अभिव्यक्ति दिए हिजो, किनभने देश विरुद्धको अभिव्यक्ति हो यो, घातक छ।
हो।
मैले तपाईँलाई भनिहालौँ, देश यस्तो सङ्गीन अवस्थामा पुगिसक्यो, आज हाम्रो सार्वभौम सत्ता यति खतरामा पुगिसक्यो। हेर्नुहोस्, हिजो यिनीहरू दललाई गाली गरेर थाक्दैन थिए, अब झापालीहरू कुन मुख लिएर हामीले बालेन शाहलाई जितायौँ भनेर मिठाई बाँड्छन्। यति गर्दा पनि बालेन शाह महान हुन्, उनले भनेका कुरा ठिक हुन्, नेपालले भारतको सिमाना मिचेको छ भारत। अनि एकाथरी कुतर्कबाजहरू के भन्छन् भने होइन सीमा मिच्या भने होइन, भूमि मिचेको। हे केटाकेटी दुधे बालक हो, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश, कठै बडा बिचरा, सामान्य प्राइमरी स्कुलको ज्ञान पनि छैन। देशले भूमि मिच्यो भन्नु र सीमा मिच्यो भन्नु उही होइन। अनि भूमि कहाँको मिचिन्छ, सीमा क्षेत्रको होइन।
एका थरीले त के पनि तर्क गर्दैछन्, एका थरीले त के पनि तर्क गर्दैछन् भने यो जुन बालेन शाहले जुन नेपालले भारतको भूमि मिचेको छ भन्ने तर्क गर्नु चाहिँ एउटा रणनीतिक र कूटनीतिक तर्क हो, किनभने भारत नेपालसँग यो सीमा विवादको बारेमा कुरा गर्नै चाहँदैनन्।
त्यो खत्रीको कुतर्क हेर्नु त कसरी
अब बालेन शाहले एउटा तुरुप फ्याँकिदिए, नेपालले पनि भारतको भूमि मिच्या छ भनेपछि त भारत पनि सशङ्कित हुन्छ, ओहो नेपालले पनि भारतको भूमि मिचेको छ कहाँ रहेछ त, म पनि कुरा गर्न जानु पर्यो भनेर टेबल टक गर्न आउँछ। त्यो बेला टेबल टक गरेर चाहिँ अनि आफ्नो भूमि फिर्ता गर्ने बालेन शाहको यो हुकुमी दाउ हो भनेर तर्क गर्दैछन् है मान्छेहरू अहिले।
खुट्टी हेर्दै चाल पाइयो। तर्क गर्नु कुतर्कको पराकाष्ठ ननाग्नु। ए भारत आइहाल्यो है अब वार्ता गर्न, लौ न नि बालेन शाहज्यू अब
कहाँनिर मिचेर चाहिँ खै भनिदिनु पर्यो प्रधानमन्त्रीज्यू भन्ने आउँछ होला अब मोदी।
होइन आइहाल्छ, अब जी हजुरी गरिहाल्छ, पत्र लेखिहाल्छ। डिप्लोमेटिक नोटको नाउँमा यिनीहरूले प्रेस नोट निकाले, कूटनीतिक नोटको नाउँमा।
हो हो हो।
यतिसम्म जनतालाई ठगेका छन्, जनतालाई झुक्क्याएका छन् यिनले। खुद परराष्ट्र मन्त्रीले नेपाल मिचा देश हो भन्ने वाहियात रकमी तर्क जेनजी आन्दोलनका भाइ बहिनीसँग गरेको कुरो त अहिले जेनजी भाइ बहिनीले भनिहाले, तपाईँले सुनिहाल्नुभयो।
त यो भाष्य, यो गलत भाष्य निर्माण गरेर कसको खुट्टामा बन्छर हानेको, यो आफैमा महाको अपराधपूर्ण र आत्मघाती गोल हो, आत्मघाती कदम हो। प्रधानमन्त्रीले पुरै रक्षात्मक बनाइदिनु हो हामीलाई। ए यति गरेपछि चाहिँ भारत ए अँ तपाईँहरूले हामीले मिच्या पनि हामी दिन्छौँ, तपाईँहरूले मिच्या पनि हामी लिन्छौँ भन्दै आउँछ। उसले चाहिँ उल्टो कब्जा गर्छ अनि उसले मिच्या स्वीकार्दैन। अनि उसले के भन्छ तपाईँलाई थाहा छ? तपाईँ जति लाटो छ ऊ, तपाईँ त इसारामा नाच्नुहुन्छ। उसले भन्छ अरे भाइ तुम्हारा एक इंच जमिन भी हमने नहीं मिचाए, तुमने मिचाए, तुम्हारा उधर प्रधानमन्त्री देखो वो तेली बालेन तेली शाह, उन्होंने बोल गए, स्पिच दिया है। मोदीले कहिले भनेका छन् यो कुरा?
छैन, छैन।
मोदीले नेपालको भूमि हामीले मिचेका छौँ, उनीहरूले पनि हाम्रो भूमि मिचेका छ भनेर यस्तो गैर जिम्मेवार कुरा गरेका छन्। गर्दैनन् उनीहरू, किनभने मोदी जतिसुकै ठुलो चायवाला भए पनि होइन, निरक्षर पृष्ठभूमिबाट आए पनि तिनले देशलाई अलिकति माया गर्छन्। देशलाई माया नै नगर्ने प्रधानमन्त्री रासोपा देशघाती, राष्ट्रघाती, जनविरोधी, देशद्रोही पार्टी हुँदा नेपालको हालत के हुन्छ? आज पब्लिकको दिमाग यिनीहरूले भुटे। रासोपाको अर्को अपराध के भने पब्लिकलाई मिसलिड गरे, मिसगाइड गरे, भ्रमित गरे। तपाईँलाई म भन्छु, अब यसको परिणाम साइड इफेक्ट त आज सुस्तामा देखाइसक्यो, आइसक्यो, आएन।
सेना देखिसक्यो।
नेपालको बोर्डरभित्र आएर निर्माणाधीन तटबन्ध बन्द गर्नु भन्यो। कुलमान घिसिङले पनि यसको आपत्ति गर्नुभएको छ। यहाँका बिकाउ जनरल, बिकाउ मान्छेहरूले यो कुतर्कको भारी बोकेका छन्। रासोपाका दासानुदास हनुमान दास, जसमा विवेक भन्ने फिट्टो छैन, जो पार्टीले जे भन्छ, प्रधानमन्त्रीले जे भन्छ उनको लयमा उनले आत्महत्या गर्न जाऊ भन्यो भने पनि सती जाने, गु खाऊ भन्दा पनि खाने खालका र यस्ता खालका अपान वायुलाई पनि पर्फ्युम सम्झेर सुँघ्ने खालका घटिया भन्दा घटिया, मैले यो शब्द कहिले प्रयोग गर्दैन थिएँ, मैले अहिले गरेँ। यस्ता रकमी मान्छेले नेपालको सार्वभौम सत्तालाई दाउमा लगाए। अब हुने चाहिँ के हो भने तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु। अब नेपाल भारतको डिस्प्युटेड बोर्डरको कुरा उठाउन सकिन्छ। यो डिस्प्युटेड हाम्रो कारणले होइन, विवादित ल्यान्डको डिस्प्युटेड ल्यान्ड जहाँ पनि हुन्छ, 8-10 ठाउँमा हाम्रो पनि डिस्प्युटेड बोर्डरका कुराहरू छन्। त्यो विषय पहिला सल्ट्याउनको लागि केपी शर्मा ओलीज्यूलाई गाली गरेर त थाक्नुहुन्न तपाईँहरू। वरिष्ठ कूटनीतिज्ञ राजा महेन्द्रले ग्रुम गरेका अत्यन्तै प्रभावशाली कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापाको नेतृत्वमा इपिजी गठन भयो, इमिनेन्ट पर्सन ग्रुप अर्थात् विज्ञ समूह गठन भयो। त्यसले प्रतिवेदन बनायो, तर दिल्लीले त्यसलाई बुझेन। 7 रेस कोर्समा डस्टबिनमा हालिदियो उसले, किनभने त्यसले नेपालको हितमा प्लेड गराएको थियो, त्यो नेपालको हितमा थियो। नेपालको सामान्य हित हुने कुरा उनीहरू स्वीकार्दैनन्। अरे भाइ ओ बहनो, वो काला पानी लिम्पियाधुरा हमारा है, उधर हमारा सेना राख्न चाहिए भन्छ ऊ। नेपालमा मनोज मुकुन्द नरवाडे नेपाल भिजिटमा आउँदा त्यसको विरोध गरे बापत 5 दिन हिरासत भोग्ने मान्छे हो पुण्य गौतम, याद गर्नुहोला। र त्यतिखेर मनोज मुकुन्द नरवाडे भलै अनररी प्रधान सेनापतिको उपाधि लिन आएका थिए। नेपालको सेनापति जनरल उताको सेना मानार्थ सेनापति हुन्छ, उताको सेनापति यहाँको अनररी सिएनसी हुन्छ। त्यो विधि प्रक्रियाको कुरा हो, खैर त्यो छोडिदिउँ। त्यतिखेर पनि मैले विरोध गर्दाखेरि म समातिया थिएँ। जननेता मदन भण्डारीको आवश्यकता यहाँ खड्किएको छ र यिनीहरूले त तपाईँको के गर्नु पर्थ्यो भने यसमा व्यापक मेहनत गर्नु पर्थ्यो, सीमाविदहरूसँग नेगोसिएसन गर्नु पर्थ्यो। मैले भनिहालेँ, जे गर्नु पर्थ्यो त्यो नगरेर उल्टो काम भएको छ। गर्नु के पर्थ्यो? बालेन शाहले सीमामा सीमा रेगुलेट गर्न भिसा पासपोर्ट लगाउँछौँ भन्नु पर्थ्यो, नम्बर 1। वाह क्या बात भन्थ्यो, मै मिठाई बाँड्थेँ, मै दोसल्ला उडाउन जान्थेँ। अनि उहाँले के भन्नु पर्थ्यो, यदि उहाँमा किञ्चित राष्ट्रवाद थियो भने अब हामी बोर्डरमा पर्खाल लगाउँछौँ या काँडे तार लगाउँछौँ, हाम्रो भूभाग मिचियो भन्नु पर्थ्यो। जङ्गे पिलर उखेलिएको उखेलियै छ। हाम्रो बोर्डरमा रहेका मान्छेहरूको आत्मालाई यो सरकारले चिरा चिरा बनाएको छ, रक्त पछ्यौल बनाएको छ। यस्तो बेलामा घटिया काम गर्ने। अब तपाईँलाई म एउटा कुरा सम्झाउँछु, युनाइटेड नेसन अर्थात् संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा, याद गर्नुहोस् है, संयुक्त राष्ट्रसङ्घको महासभा बस्दैछ। अब संयुक्त राष्ट्रसङ्घको महासभा एसेम्ब्लीमा नेपालले स्पेसल रेजोल्युसन पास गरेर भिटो पावरयुक्त देश रुस र चीनको सहमतिमा त्यसलाई पास गरेर कालापानीलाई अब एक हिसाबले भन्नुपर्दा एम्बेसडर एट लार्जको टिम बेजिङ र दिल्ली पठाएर कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर त्यसलाई इन्कर्पोरेट गर्नुपर्ने र स्पेसल रेजोल्युसन पास गर्नुपर्नेमा यो सरकारले ठिक उल्टोपट्टि लियो। अब त भारतले के गरिदिन्छ? अब हेर्नुहोस् है, त्यो नगरोस्, हामी अहिले पनि कामना गर्छौँ। कैलाश मानसरोवरको बाटो त्यो रुट उसले कब्जा गरेको छ। धन्यवाद चाइना, उसले अहिलेसम्म यो कुरा स्वीकार गरेको छैन। कैलाश मानसरोवर जान लिपुलेखको बाटो उसले प्रयोग गर्ने भयो। यही कारणले हेर्नुहोस् यति घटिया काम भइरहेको छ। अब म त्यस्ता घिनौना आरोप लगाउन चाहन्न। बालेन शाहका पुर्खाहरू कहाँबाट आए, उनीहरू के थिए, उनको नेपाल भक्ति के छ, यो देशमा लाखौँ वर्षदेखि तिनका ससुराली पनि यहीँ छ, मावली पनि यहीँ छ, यहाँका भूमिपुत्रहरूको घर ड्याङ ड्याङ तोडिएको छ। तर जसका चेलीबेटी विदेशमा विवाह गर्छन् भारतमा, त्यसले चाहिँ यहाँ नेपाली नेटिभ नेपालीको घर तोडेको अवस्था हो सर। त्यसकारण गम्भीर कुरा छ। अब कुरा अलिकति बाँदरमा जाउँ।
बाँदरको कुरामा आउँदाखेरिमा अब अहिले जुन पछिल्लो समयमा बाँदर विवाद, बाँदरलाई कसरी तह लगाउने भन्ने अहिले संसदमा पनि कुरा उठ्यो। आशिका तामाङ जस्ता सांसदहरूले बाँदरको बचाउ गरे, महावीर पुन जस्ता सांसदहरूले चाहिँ बाँदरलाई तह लाउने मैले विश्वमा सबै ठाउँमा खोजेँ, कतै केही भेटिनँ, उपकरण भेटिनँ, अब बाँदर मार्ने भन्ने जस्तो कुरो पनि गरे। अब कतिपयले चाहिँ बाँदरलाई तह लगाउने मैले केही कुरो भेटिनँ भन्दाखेरिमा त्यो संसदमा सांसदहरूले गरेको बाँदरको जस्तो दृश्यलाई पनि देखाइराखेको छ। यो के बाँदर मार्ने योजना हुँदैछ कि कसो हुँदैछ, कि सांसदहरू नै बाँदर हो एक हिसाबले?
देश डुब्दैछ। देश युगोस्लाभिया जसरी विश्वको मानचित्रमा पहिला थियो, मार्शल ब्रज टिटोले नेतृत्व गरेको त्यो देश पछि स्लोबोदान मिलोसेभिचले पनि बचाउन सकेनन्। Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायतका दर्जनौँ टुक्रामा विभाजित भयो। कुनै समय असंलग्न परराष्ट्र नीति तय गर्नको लागि क्युबाका तात्कालीन राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाका राष्ट्रपति एनाक्रोमा, बुर्किना फासोको राष्ट्रपति थोमस सङ्करा, नेपालको प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू अनि चाइनाको प्रधानमन्त्री चाओ एनलाई, इन्डोनेसियाको प्रधानमन्त्री सुकार्नो र इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर सहितका विश्व नेता बसेर असंलग्न परराष्ट्र नीति तय गरेको त्यो महान राष्ट्र युगोस्लाभिया जसरी समाप्त भयो विश्वको नक्साबाट लापरवाहीपूर्ण तरिकाले, त्यसै गरी नेपालको अस्तित्व नष्ट भ्रष्ट नहोस् भनेर हामी रातभरि निदाउन नसकेको बेला संसदमा सांसदहरू चेतनहीन तरिकाले बाँदरै बहस गर्दैछन्। यहाँ कार्टुन पनि आएको रहेछ, बाँदर सभ्य कि सांसदहरू सभ्य भनेर देखाइएको रहेछ।
हो।
अब तपाईँलाई यो बाँदरे बहसको विषय त प्रशासनले टुङ्ग्याउनु पर्ने विषय हो, किनभने यो सिडिओ अफिसबाट अथवा प्रशासनबाट अथवा राज्यका निकायबाट टुङ्गिनु पर्ने विषय आज सदनमा प्रधानमन्त्री यसको जवाफ दिन बाध्य छन्।
हो।
हो, मलाई थाहा छ, बाँदर जब मानव बस्ती विस्तार भयो, जङ्गलहरू फाँडियो, बाँदरको सङ्ख्या बढ्यो, त्यसपछि बाँदर बस्तीमा आए। बालीनाली सखाप छ, कहिले सलहले सखाप पार्छ, नेताले खत्तम पारेको देश फेरि बाँदरले, बाँदर जस्ता नेता, नेता जस्ता बाँदर भएको देशमा बाँदर आतङ्क छ। तर बाँदरको पनि प्राण हो है, बाँदरलाई मार्न पाइँदैन, खबरदार। अब एकाथरी उहाँ महावीर पुनहरू बाँदर मार्नुपर्छ, सिद्धाउनुपर्छ भनिरहेछन्। बाँदरलाई कसरी नियन्त्रण गर्ने, बाँदरलाई मानव बस्तीमा कसरी पस्न नदिने, अनि बाँदरले बालीनाली सखाप पारिरहेको बेला त्यसलाई त्यसको चारोको व्यवस्थापन गरेर बालीनाली भएको ठाउँमा त्यसले खाने खाद्यान्न खोराक व्यवस्थापन गर्न सकिन्छ, तर त्यसलाई एउटा टेरिटोरीमा सीमित गरेर, एउटा बाउन्ड्रीमा सीमित गरेर त्यसलाई चाहिँ मानव बस्तीमा पस्न कसरी नदिने। बाँदर मात्रै होइन, बँदेल आतङ्क होला, काहीँ हात्ती आतङ्क होला, चितुवा आतङ्क होला, गैँडा आतङ्क होला, निकुञ्ज छेउछाउमा बाघको आतङ्क होला, जङ्गली जनावरको भय होला, सारा कुरा सोलो डोलो कन्सोलिडेटेड ढङ्गले एकत्रित रूपमा जङ्गली जनावरको भयबाट नेपाललाई कसरी मुक्त गर्ने भन्ने विषय सोचनीय विषय हो। त्यो बारेमा प्रशासनले सल्ट्याउनु पर्छ। त्यो संसदमा त्यो भयानक बहसको विषय बन्नु हुँदैन। त्यो बाँदरै बहस गर्ने बेला होइन। अहिले राष्ट्रियताको विषय छ, बजेटको विषय छ, देशको विषय छ, देशै रहने हो कि नरहने हो चिन्ता छ। रासपा भन्ने जनविरोधी, देशविरोधी, देशको अस्तित्व समाप्त पार्न आएको घातक पार्टीलाई कसरी नियन्त्रण गर्ने, यसको यो क्यान्सरसम्म फैलिन कसरी नदिने, जनताको दिमागमा यसले जहर फैलाइरहेको छ, विष घोलिरहेको छ, त्यसबाट जनतालाई ब्रेनवास गरिरहेको बेला कसरी मुक्त गर्ने भन्ने बहसमा जानु पर्थ्यो। अब जहाँसम्म हेर्नुहोस्, बाँदरको कुरा गर्दा अप्रिय इतिहास त मसँग पनि जोडिएको छ।
तपाईँलाई एउटा पिएनपी मिडियाको पुरानो भिडियो हेर्न म अनुरोध गर्छु। ठ्याक्कै यसरी म इन्टरभ्यू दिन बसेको थिएँ इँटा पाखामा, हाम्रो मित्र युवराज खत्रीजीको पिएनपी मिडियाको लागि इन्टरभ्यू दिँदै थिएँ। त्यो बाँदरलाई चाहिँ हरियो हरियो लुगा चाहिँ असाध्यै प्यारो पनि हुँदो रहेछ। यसरी आएर कोतरेको 4वटा 5वटा सुई लगाउनु पर्यो। हेर्नुहोस् है, बाँदर फेरि यो जनावरहरूमा स्याल, बाँदर, न्याउरी मुसा र फ्याउरोमा रेबिजका जीवाणु हुन्छन्।
ए।
अब कुकुर त बरु बाँधेर परीक्षण गर्न सकियो, अब बाँदरलाई कहाँ खोजेर बाँध्ने? त्यसकारण बाँदर 12 दिनपछि मऱ्यो कि मरेन हामीलाई के थाहा। त्यो भएको हुनाले बाँदर आतङ्कबाट छुटकारा दिलाउने उपाय प्रशासनिक निकायबाट हल गर्नुपर्छ, त्यो उपाय निकाल्नुपर्छ। तर यो वाहियात कुराहरू गरेर, यी कुराहरू गरेर हुँदैन। अब अमरेश कुमार सिंहको हेर्नुभयो तपाईँले, यो बजेट कार्यान्वयन नै हुँदैन, यो बजेटले गरिबलाई मार्छ, जनतालाई मार्छ भनेर पनि बोल्न थाले। यिनी त अब अहिले किन हो कुन्नी बर्बर आए पनि सत्य कुरा बोल्न थाले। यद्यपि उनी आफै झुटको पुलिन्दा हुन्, उनी आफै मन्त्री नपाएको रनामा छन्, सायद उनले रासोपा पनि त्याग्छन्, किनभने उनलाई पार्टी त्याग्ने बानी लगाइसक्यो। भनेपछि रवि लामिछानेको भारत भ्रमणले केही खिचडी पकाउनेवाला छैन। देश विरोधी उनले पनि जहर घोलेर आउने हुन् र चारधाम तीर्थ सरह मानेर भारत भ्रमण उनले किन गर्नु पर्थ्यो? अहिले उनले क्यान्सल गर्नु पर्थ्यो यो संवेदनशील घडीमा। यति नै खेर उनले बनाएको प्रधानमन्त्री नेपालले भारतको सिमाना मिच्यो भनेर वाहियात वक्तव्यबाजी गर्दैछन् र नेपाललाई बर्बाद बनाउँदैछन्। त्यही बेलामा त्यही देश भिजिट किन गर्नु पर्यो? हिजो त्यही रवि लामिछाने स्टुडियोमा बसेर घाँटीको नसा फुलाएर, नाकको पोरा फुलाएर, आँखा आशिका तामाङको भन्दा ठुल्ठुलो बनाएर, ल हेर्नुहोस् देशवासीहरू, देशलाई बर्बाद बनाउन हाम्रा नेता शेरबहादुर देउवा प्रचण्डहरू चारधाम तीर्थ पछि पाँचधाम तीर्थ बनाएर दिल्लीका बिल्ली हुन त्यहाँ भिजिट गर्दैछन्। कट्टुमा छुलछुली पिसाब फेरिसके, यिनको औकात छैन, घोडा टेकिसके, चमर हम्किएका छन्। यी दासानुदास, हनुमान दास, चरण दास हुन्। यिनीहरू तुमैव माता स पिता तुमैव, तुमैव सर्वम मम देव देव टाइपले गिडगिडाउँछन्। यिनीहरूको औकात छैन, यी दिल्लीका बिल्ली हुन्, यिनले देश बेचिसके भनेर स्टुडियोबाट घोक्रो सुक्ने गरी एकदमै रन्थनिएर कराउँथे। आज ठ्याक्कै त्यही पदचाप पछ्याएर एउटा हुल लिएर ङिच्च दारा देखाउँदै दिल्ली किन गएका? दिल्लीमा के खिचडी पाकेका छ? दिल्ली हाम्रो माइबाप हो, दिल्ली हाम्रो भाग्य विधाता हो, दिल्लीको बिल्ली बन्न त उनी पनि अग्रसर रहेछन्। त्यस कारणले गर्दाखेरि म फेरि पनि ठोकेर भन्छु, ठुला पार्टीहरूमा धब्बा छ, दाग छ, केही कलङ्क पनि होला, कमजोरी होला, हामी त्यो सच्याउँछौँ। तर यी नयाँ भनाउँदा पार्टी हर्क साम्पाङज्यूले त ठिकै भने हो, हर्क साम्पाङ बाहेक यी अरू नयाँ अधिकांश पार्टीहरू संसदमा नरहेका अरू राम्रा पार्टी पनि छन्। संसदमा रहेका यी पार्टीले देश जोगाउने होइन, देश बर्बाद बनाउने रहेछन्। सायद त्यही भएर लेनिनले संसद भनेको बुर्जुवाहरूको गफ गर्ने अखडा भनेर भन्नुभएको थियो। माओ सेतुङले चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्दै थलो रहेछ संसद भनेर व्यङ्ग्य गर्नुभएको थियो। आज संसदमा तपाईँ जति कुरा गरे पनि, जतिवटा विधेयक पास गरे पनि, जति कानुन बनाए पनि कानुनका चिसाहरू अक्षरहरूमा स्पन्दित जनताको न्यानो आत्मा खोज्ने हो हामीले, त्यो आत्मा त स्पन्दित छैन किन्चित पनि। यो रवि लामिछाने भन्ने मान्छेको हृदयमा राष्ट्रियताको धुकधुकी स्पन्दित हुन्थ्यो भने यसले हिजो, यी मान्छेले हिजो स्टेटमेन्ट दिन्थे, यिनले स्ट्याटस लेख्थे। आज म तपाईँलाई भन्छु, बालेन शाह यति भ्वाङ परिसके कि, यति उनी एक्सपोज भइसके कि रङ्गिन कुवामा डुबेर उनी शेर देखिन सक्दैनन्। शेरको भ्रममा हामी पऱ्यौँ भने पनि बेलुका भएपछि स्याल यहाँ काट्छन्, how how गर्छन्, थुन्सेमा जति बिरालो छोपे पनि अन्ततगत न्याउ गर्दो रहेछ।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।